उपरान्त दिग्विजयी वीर द्रव्य शाहको त्यो वृत्तान्त थाहा पाएर द्रव्य शाहका दाजु लमजुङका राजा नरहरि शाहलाई डाहा गर्ने मन्त्रीहरूले यस प्रकारले भन्न थाले। के भन्न थाले त? राजन, अघि तपाईँले भाइ ठहराई जसलाई रागिनासमा नियुक्त गर्नुभएको थियो, बलवान उनी द्रव्य शाहलाई उनले लिगलिगकोट, कैलाशकोट, शिखरकोट जितिसके। हे महाराज, रागिनासबाट सैन्यले जुन जिते ती सबै देशहरू लमजुङका राजाका हुनुपर्छ। तर अभिमानी द्रव्य शाहले मान्दैनन्। दुःखको कुरो छ, अभिमानी उनले लमजुङलाई पनि जित्ने खोज्दैछन् कि जस्तो लाग्दैछ। त्यसकारणले हे महाराज, सदा सतर्क हुनुहोस्, यिनलाई आफ्नो कान्छा भाइ नठान्नुहोस्। अनि त्यसपछि दुष्ट मन्त्रीहरूले निवेदन गरिएको त्यो कुरा सुनेर राजा जेठा दाजु नरहरि शाहको मन कान्छा भाइ द्रव्यका शाहका प्रति बडा कलुषित हुन गयो। उपरान्त जेठा छोरा लमजुङका राजा कलुषित मन भएका र द्रव्य शाह गोर्खाका राजा भएको थाहा पाएर नीति निपुण पुत्रमा प्रेम गर्ने आमाले कदाचित छोराहरूको युद्ध हुन्छ कि भन्ने शङ्का गरे नियम बसाल दिनका लागि चेपे नदीका तीरमा पुगेर आफ्नो शरीरबाट रगत निकालेर त्यसलाई बगाउँदै दुई छोरालाई सम्बोधन गरेर जेठो दाजुलाई जित्न भाइ र भाइलाई जित्न जेठो दाजु यो नदी नतर्नु, जो तर्दछ त्यो मातृघाती हुनेछ, मातृघाती होला भनेर भन्नुभयो। यस प्रकार आमाले गरिदिएको त्यो धर्मको बन्धनलाई आमा छँदासम्म कुनैले तोडेनन् र दुवै छोराले सुखपूर्वक केही समय बिताए। त्यसपछि युद्धको शान्तिका निमित्त बन्धन गरिदिएको नीति निपुण पुत्रमा प्रेम गर्ने आमा स्वर्ग गएपछि लमजुङका राजालाई दुष्ट मन्त्रीहरूले फेरि भन्न थाले। के भन्न थाले? हे प्रभु, आफूलाई गोर्खाको राजा हुँ भन्ने तपाईँका भाइ द्रव्य शाहलाई कुनै छलले प्रसन्न मन भएको व्यक्तिले प्रिय मन मित्रलाई झैँ यहाँ आउनका निमित्त बोलाउनुहोस्। दाजु भन्ने विश्वास गरेर उनी कथाञ्चित यहाँ आयो भने त्यस समयमा हतियार नभएका उनलाई मार्नुहोला र शत्रुरहित भएर गोर्खा आदि देशमा पनि भोग गर्नुहोला। पापात्मा मन्त्रीगण र सेनापति आदिले बारम्बार निवेदन गरिएका ती लमजुङका राजाले आफ्ना भाइ श्री द्रव्य शाहलाई चिठी लेखे। श्री द्रव्य शाह, बलवानहरूमा श्रेष्ठ तिमी मेरा प्यारा कान्छा भाइ हौ। हे बाबु, तिम्रो कल्याण होस्। अघि पिताजीले पृथ्वीको पालन गर्दा महिला भाइ नरपतिसँग परम प्रेम रसमा डुबेका हामीहरूले यहाँ प्रसन्न भएर मुकुन्डो खेल्दै समय बिताउँथ्यौँ। हे ठुला परिक्रमी, तिमीले सम्झन्छौ हामीहरू बालक छँदै पिताजी स्वर्ग जानुभएपछि पुत्रमा प्रेम गर्ने मुमाले उचित समय थियो तापनि तत्पर भएको आफ्नो मनलाई रोकेर सती जानु भएन। ठुलो बुद्धि भएकी उहाँ मुमाले हामी सबैलाई उचित समयमा उचित शिक्षा दिनुहुन्थ्यो। मलाई सिंहासनमा राखेर राज्यको सबै कार्यहरू अखण्डित गर्नुभएको थियो। तथापि बाबु नभएको छोरा शिष्ट हुँदैन भन्ने लोकको भनाइ प्राय सत्य घटित हुन्छ। त्यही रीतिले दुष्ट मन्त्री भएको मेरो मन अघि अर्कै भएको थियो। त्यसपछि नीति जाने कि बहा हामी मुमाले दुवै छोराको बन्धन बाँधिदिनु भएर, हे बाबु, हाम्रा बुबा मुमा एउटै हुनुहुन्थ्यो, उहाँहरूका हामी दुवै प्यारा थियौँ। अनि हे बाबु, यस संसारमा जुन वस्तु मेरो छ त्यो ती दुई भाइको, तिम्रो छ त्यो मेरो हो भन्ने सम्झन्छु। त्यसकारण हे बाबु, दुई भाइको वैरभाव ठिक हुँदैन, जसबाट शत्रुले छिद्र भेटाउन सकुन्। हे राम्रो भावना भएका भाइ, पिताजीको वार्षिक श्राद्ध तिमीले र मैले यहाँ सँगै गरौँ। युद्ध बाहेक अरू कुरामा आमाले बाँधिदिएका बन्धनले तिमीलाई वा मलाई रोक्दैन। हे भाइ, त्यसकारण धर्म सोचेर शङ्का नगरी पिताको श्राद्ध गर्न आऊ। धर्मपूर्वक पत्र लेखेको छु, यहाँ केही डर हुने छैन भनी यस प्रकार लमजुङका राजाले आफै चिठी लेखेर द्रव्य शाहलाई पठाए। कोसँग दोषले मानिए पठाए। अनि त्यसपछि कोसँग दोषले मन बिग्रेका बोलीमा अमृत प्रतीत हुन्छ, मनमा सधैँ हलाहल विष हुन्छ। त्यसैले साके 1484 संवत्सरमा श्री द्रव्य शाहले त्यो पत्र पाएर प्रेमपूर्ण रोमाञ्चित भएर पाँडे आदि आफ्ना सहायकलाई भने, डाहा गर्न छोडेका प्रेमले मन पग्लेका भाइमा प्रेम गर्ने सज्जनका पक्षपाती लमजुङका राजा मेरा दाजुले मलाई भाइ भनेर राम्रो चिठी पठाउनु भएको छ। त्यसकारण विश्वास गरेर दाजीसँग पिताजीको श्राद्ध गर्न म लमजुङ जान्छु। यो कुरा सुनेर नीति जान्ने गणेश पाण्डे आदिले उहाँलाई भने, हे कुशको टुप्पा जस्तो तिखो बुद्धि भएका प्रभु, राजाले आफ्ना मित्र भाइ अथवा दाजु भए तापनि अर्को राजामा एकाएक विश्वास नगरोस् भनेर नीति जान्ने विद्वानहरूले भन्दछन्। त्यसकारण तपाईँहरू हतियार नलिकन चेपे नदीको तीरमा आउनुहोस्, म पनि दाजुसँग पिताजीको श्राद्ध गर्न हतियार रहित भएर आउँदछु। हे प्रभु, यस्तो उत्तर पत्र लेखी दाजु लमजुङे राजालाई पठाएर यो कुरा स्वीकृत गराई गएमा पछि केही डर होइन, इप्सित काम पनि बन्ला। यस प्रकार प्यारा गणेश पाण्डे आदि सहायकले भनेको कुरा त्यो सुनेर द्रव्य शाहले सोही अनुसार गर्नुभयो। त्यस कुरालाई लमजुङका राजाले स्वीकार गरे।
दुःखको कुरा छ कि त्यसपछि छल गरी जित्न चाहने लमजुङका राजाले भाइलाई मार्न भनी नदीका तीरमा अघिल्लो दिनै बालुवाभित्र हतियारहरू लुकाएका थिए। अर्का दिन प्रतिज्ञा अनुसार दुई राजा चेपे नदीका पश्चिम तीरमा आई श्राद्धमा चाहिने सामग्रीद्वारा ब्राह्मण तथा सहचरसहित भई विधिपूर्वक श्राद्ध गरे। त्यो रहस्य थाहा पाएकी स्नेहले मन पग्लेकी आँसुले आँखा भरिएकी धाइआमाकी छोरी दिदीले भात खाने बेलामा द्रव्यशाहलाई इङ्कितद्वारा सूचना दिइन्। त्यो इङ्कित बुझेका ती द्रव्यशाहले आफ्नो केटालाई झट्ट लोटा ल्याउन पठाएर शौच गर्ने छलले सिंहको जस्तो हिँडाइ गरेर तुरन्त नदीको पूर्वतिरमा गए। अनि ती द्रव्यशाह त्यहाँ बसेका आफ्ना सबै साथीहरूलाई सूचना गरेर तुरन्तै सबै साथी भएर फर्के। झुक्क्याई लड्ने लमजुङे सैनिकहरू ती द्रव्यशाहलाई मार्ने भनी पछि पछि दगुरे। खेद लाग्ने कुरा छ कि हतियार लिएका लमजुङे हतियार नभएका द्रव्यशाह आदि बन्धुहरूलाई लखेट्दै आमाले बाँधिदिएको धर्मबन्धन तोडेर गोर्खा गुरुङथोकमा पुगे। दगुर्दै कैलाशकोट गएर हातमा आफ्ना हतियार लिएर निर्भीक द्रव्यशाह आदि गोर्खाली वीरहरू झुक्क्याई लड्ने लमजुङेहरूसँग लड्न बेगले गुरुङ थोक फर्के। अनि हतियार लिएका शत्रुलाई दमन गर्ने निर्भीक गोर्खाली वीरहरूले सिंहनाद गर्दै सङ्ग्राममा लमजुङे राजाका सैन्यलाई एकछिन कपडा खसेको थाहै नपाई नङ्गा र मूर्छा गराइदिए। त्यसपछि कुनै सङ्ग्राममा अधितिर युद्ध गर्न तत्पर भएका लमजुङे वीरहरूका साथ अनुपम तेज भएका गोर्खाली वीरहरूको खड्ग घोटिनाले अनि झिलिङ्गा उड्ने उइने युद्ध भयो। अनि त्यसपछि युद्धमा प्रचण्ड पराक्रम भएका ती गोर्खाली वीरहरूले लमजुङे सेनालाई वायुले मेको जमघटला झैँ गरी झैँ सङ्ग्राममा एक क्षणमा सेखी झारी तितर बितर पारे। डरले दगुरेका तिनीहरूलाई जताततैबाट पिछा गर्दै गोर्खाली वीरहरूले भने, हे धूर्त हो, एक क्षण पर्ख, दुराचारको फल हामीहरूले भर्खरै दिनेछौँ। अगाडि अगाडि शत्रुहरू भागे। युद्धमा कछाड कसेका गोर्खाली वीरहरू पछि पछि दगुरे। मारिएर शेष रहेका यिनीहरूलाई चेपे नदी तराए। त्यसपछि धर्ममा बुद्धि भएका श्री द्रव्यशाहले लडाइँमा उत्साह नहारेका ती आफ्ना सैन्यलाई भने, स्वर्गका निमित्त पनि मुमाले गरिदिएको बन्धन तोड्नु हुँदैन, त्यसकारण तिमीहरू फर्क। यति भनेर ती बुद्धिमान द्रव्यशाहले सैन्यलाई फर्काई आक्रमण गर्न आउने शत्रुलाई रोक्ने इच्छाले लिगलिगकोटमा केही सैन्य राखी अरू सैन्य शेष सैन्यका साथ गोर्खा जानुभयो। त्यसपछि दिक्क भएका श्री द्रव्यशाहले लमजुङे राजालाई चिठी लेख्नुभयो, आश्चर्य छ, दुर्बुद्धि भएका मत्त भएका तिमी पापीलाई पृथ्वीले कसरी धानेकी छन्? हे आतताई दाजी भन्ने विश्वास गरेर आएका मलाई मार्न तत्पर भयो। आमाले बाँधिदिएको बन्धनको पनि पालना गरेनौ। तिम्रो भाइ भएको हुनाले मलाई पनि धिक्कार छ। फेरि पनि धेरै पटक युद्ध भए। गोर्खाबाट पाएका वर प्रभावले ठुलो प्रताप भएका तेजी द्रव्यशाह विजयी हुनुभयो। धर्मपूर्वक उहाँ राजाले पालन गरे गर्दा कुनै पनि दरिद्र दुखी थिएनन्। पृथ्वीमा अतिवृष्टि अनावृष्टि आदि थिएन। सबै जात आफ्नो धर्ममा अटल थिए। यस पृथ्वी तलमा आफ्नो छोरालाई झैँ लोकलाई पनि 11 वर्षसम्म पालन गरी कीर्तिका कान्तिले शरदकालिक चन्द्रमालाई तिरस्कार गरेका श्री द्रव्यशाह स्वर्ग जानुभयो। त्यसपछि पिताजीको काज क्रिया गरिसकेको राम्रो स्वभाव भएका द्रव्यशाहका छोरा पूर्णशाहलाई गणेश पाण्डे आदि भारदारहरूले राम्रो मुहुर्तमा सिंहासनमा अभिषेक गरे। श्री द्रव्यशाह स्वर्ग भएपछि पनि लमजुङे राजाले बार बार आक्रमण गरे। उनलाई वीर वर पूर्णशाहले युद्धमा ख्यालै ख्यालैमा जित्नुभयो। अनि देशभक्त हलीहरू पनि दिनमा खेत जोतेर रातिमा शत्रुहरूसँग लड्न भनी पर्वतका शिखरमा जान्थे। त्यसकारणले त्यो थुम्कालाई आजभोलि पनि हलीथुम भन्दछन्। उपरान्त राजा पूर्णशाहले एक समयमा गोर्खादेखि उत्तरपट्टि हिमाल प्रदेशमा चाङ्ग्या सुरतान घले राजाले पालन गरेको बारपाक देशमा आफ्नो सैन्यद्वारा चढाइ गर्नुभयो। अनि त्यसपछि वीर भए तापनि यो युद्धमा बलियासँग लड्दा राजा सफल हुनु भएन। त्यसपछि रिसाएका चाङ्ग्या र सुरतान राजाले नुन आदिको बाटो रोकिदिए। यस प्रकार दैवसंगले त्यो समय हार भए तापनि गोर्खाली सैनिकहरू शत्रुका छाती दल्नमा अत्यन्त सिपालु भए, किनकि फिलिङ्गा ठोसे घोटे अग्निको ज्वाला झन चहकिलो हुन्छ। लमजुङे राजाले सताइएका तनहुँका राजाले आफ्नो रक्षाका निमित्त त्यसै समयमा गोर्खाली राजा पूर्णशाहलाई हात्ती दिएर सन्धि बलियो बनाए। श्री पूर्णशाहलाई राजा भारद्वारहरूले समयअनुकूल सल्लाह दिए र सामदाम दण्डभेद उपायबाट शत्रुलाई वश गर्नुपर्छ। तिनीहरूमा पनि प्रशंसनीय त पहिले साम नै हुन्छ। हे राजन, चाङ्ग्या र सुरतान राजा अति बलवान छन्। अहिले तिनी दुईलाई युद्ध गरेर जित्न सकिन्न। त्यसकारण तनहुँका राजासँगै झैँ यिनीहरू दुई राजासँग सन्धि गर्नुपर्छ। यति सुनेर सन्धि गर्न चाहने बुद्धिमान राजाले ती दुई चाङ्ग्या सुरतानलाई पत्र पठाउनुभयो। हामीहरू निसन्देह अघिदेखिका नजिकका मित्र हौँ भन्ने परस्पर विश्वास राख्दछौँ। हामी मित्रहरू परस्पर विरोध गर्ने हो भने निसन्देह पाश्चात्य राजाहरू मौका पाएर बलिया होलान्। त्यसकारण हामी छिमेकीहरूले विरोध गर्नु हुँदैन। यसरी अनि अघि जसरी तसरी विजयी भए तापनि गोर्खाली सैनिकहरूको प्रताप थाहा पाएका फेरि आक्रमण गर्छन् कि भनी शङ्का मानेका ती दुई राजा त्यो पत्र पाएर निर्धक्क भए। पूर्णशाहले भनेका कुरालाई हर्षसाथ समर्थन गर्दै ती दुई राजाले राम्रो उत्तरपत्र पठाएर देशकालको स्थिति बुझेका पूर्णशाहले ती दुईलाई निमन्त्रण पठाउनुभयो। तनहुँका राजाले यहाँ हात्ती उपहार पठाएका छन्। विशेष गरेर यो हिमाल प्रदेशमा नहुने हुनाले तपाईहरूलाई आनन्द लाग्ला। यदि कहिले नदेखेको यस हात्तीलाई हेर्ने कुतूहल छ भने यहाँ आउनुहोस्। यो पत्र पाएर निकै हर्षित भए ती दुवै यो हात्ती हेर्न आए। अगाडिपट्टि पनि पुच्छर जस्तो अति लामो सुँड, दुई ठुला दाँत, सुपा जस्ता कान, साना आँखा भएको, ठुलो शरीर भएको मेघ जस्तो यो हात्तीलाई देखेर ती दुई राजा छक्क परेर यो हात्तीले के खान्छ भनी सोधे। नीतिमा चतुर प्रति उत्पन्नमती पूर्णशाहले पनि ती दुईलाई समयोचित कुरा भन्नुभयो। अहो विचित्र, के बयान गर्नु, यसको जस्तो उपयोग छ, खाना पनि उस्तै छ। जुन वस्तु हाम्रो देशमा हुँदैन त्यही नुन यो हात्तीले खान्छ। त्यो कुरा सुनेर खुसी भएका च्याङ्ग्या र सुल्तान राजाले प्रत्येक वर्ष यो हात्तीका निमित्त 21 मुरी नुन पठाउने प्रतिज्ञा गरे। गोर्खामा 10 दिनसम्म बसेर ती दुई आफ्ना राजधानीमा गए। यस प्रकार बुद्धिमान पूर्णशाहले ती दुईबाट नुन आदिको बाटो फेरि खुलाउनुभयो। श्री पूर्णशाहका दुई रानी हुनुहुन्थ्यो। राजाकी प्यारी जेठी रानीले श्री छत्रशाह नामका पुत्र पैदा गर्नुभयो। अर्की रानीले देवताका अंशले पूर्ण भएको गर्भधारण गर्नुभयो। ती दुई रानीले कुनै समयमा आपसमा झगडा गर्नुभयो र दिक्क परेकी कान्छी रानीले आफ्नी केटीहरूलाई एकान्तमा यस प्रकार भन्नुभयो, आज सौता सौताका आपसमा झगडा पर्यो, यस कारणले मेरो गर्भको पनि यहाँ रक्षा हुन सक्दैन कि के हो? राजा कि पनि म भन्दा सौता प्यारी छन्, अतः माइत जान्छु। त्यसपछि अनुचर सहित भएर गर्भवती रानी आफ्ना केटाकेटीहरूलाई लगेर गोर्खाबाट आफ्ना माइत जानुभयो। उपरान्त उहाँ रानीले सल्यानमा दशौं महिनामा बलवान तेजस्वी उत्तम लक्षण भएका प्रशंसनीय उच्च ग्रहहरूले भाग्य सूचित भएका पुत्र पैदा गर्नुभयो। आमाले नम्रताका साथ प्रार्थना गरिएका ब्रह्मवर्चस्वान ज्योतिष शास्त्रको तत्त्व जानेका लामिछाने वंशका 32 स्वरूप सिद्ध ब्राह्मण श्री दुर्लभ जोशीले तिनी बालकको शुभ अशुभ बताइदिए। जन्मपत्रिका लेखिदिए। ठुला आँखा भएका भए तापनि सूक्ष्म दृष्टि भएका, दयालु मन भएका भए तापनि शत्रुलाई निमोट्ने, गुणी गुण चिन्न सक्ने, बुद्धिमान, नम्र, धीर, शरणमा आएकालाई रक्षा गर्ने सज्जनहरूका पक्षपाती हुनेछन्। अघि दशरथका छोरा रामले संसारमा जस्तै धर्मपूर्वकको स्थिति स्थापित गर्नुभएको थियो, यिनी बालकले पनि त्यस्तै रीतिले स्थापित गर्नेछन् भन्ने विचार गरी ती ब्राह्मणले बालकको नाम रामशाह राखिदिए। अघि वाल्मीकि मुनिले कुश लवलाई झैँ ती ब्राह्मणले कुशको टुप्पो जस्तो तिखो बुद्धि भएका, हँसिलो मुख भएका विनयी ती राम शाहलाई प्रेमपूर्वक नीति आदि शास्त्र सिकाए। उपरान्त यता गोर्खामा उमेर पूर्ण भएका, धर्ममा बुद्धि भएका, सदा स्नेहले मन पग्लेका, नीति निपुण भएका त्रिपूर्ण शाह राजाले 35 वर्षसम्म आफ्नो छोराहरू झैँ प्रजाको पालन गरी सत्वगुणका आश्रय कृतिले युक्त भएका आफ्नो अभिनय पूर्ण गरी स्वर्ग जानुभयो। त्यसपछि बाबुको काजक्रिया गरी शुद्ध भएका उहाँ पूर्ण शाहका छोरा नीति जान्ने श्री छत्रशाहलाई मन्त्रीहरूले सिंहासनमा राखे। दुःख लाग्दो कुरा के छ कि बुद्धिमान प्रजामा प्रेम गर्ने उहाँ छत्रशाह केवल 7 महिना पृथ्वीको पालन गरी दैव संयोगले सन्तान नहुँदै अकस्मात स्वर्ग जानुभयो। यसरी यस प्रकार गोर्खामा राजा नरहँदा यहाँ सबै जनताले श्री पूर्ण शाहका छोरा श्री छत्रशाहका भाइ रामशाहलाई राज्यमा अभिषेक गर्ने निर्णय गरी ल्याउन उद्योग गरेका समयमा गोर्खाको वृत्तान्त थाहा पाएका राम्रो भावना भएका सल्यानीहरूले मुमाका साथ आफै लिएर आए। यसरी अनि त्यहाँबाट यो हरिप्रसाद शर्मा आचार्यले बनाएको यस गाेरक्ष-साहवंश महाकाव्यमा पूर्ण शाह र छत्रशाहको चरित्र भएको द्वितीय सर्ग पूर्ण भयो। अब यो द्वितीय सर्ग पूर्ण भयो। अब हामी तृतीय सर्गलाई पनि वाचन गरौँ। यसपछि लङ्काबाट फर्केका दशरथका छोरा रामलाई देखेर विरही अयोध्यावासी जनहरू जस्तै आनन्दित भएका थिए, त्यस्तै श्रीराम शाहलाई देखेर सबै गोर्खावासीजनहरू आनन्दित भए। कमल जस्ता मुख भएका कन्याहरूले ती रामहरूलाई लाभा फुल वर्षा गरिन् अनि कन्याहरूले ती वर्षाहरू गरिन्। त्यसपछि वशिष्ठ आदि ऋषिहरूले लोकको दुःख नाश गरिदिने रामचन्द्रलाई झैँ गोर्खामा कैलाशकूट नाम भएको अद्भुत भव्य राजभवनमा विधिपूर्वक दीप कलश गणेशको पूजा गरी श्रीराम शाहलाई सिंहासनमा बसालेर पञ्चप्रधान आदि सहित पुरोहितहरूले अभिषेक गरे। अनि राजतिलक पाएका रामशाहले भन्नुभयो, महिषासुर मर्दिनी भगवतीले शोभित भएको सल्यानमा मैले जन्मैदेखि मुमासित बाल्यावस्था बिताए। नवरात्रको सप्तमीमा यहाँ आएर पहिले सल्यानीको रानीवनबाट ल्याएको फुलपाती पर्छे। हे विद्वान हो, श्री महिषासुर मर्दिनी भगवतीका कारणले 2 दिन बितेपछि आज दशमीका दिन आफ्ना पिताको राज्य गोर्खामा मेरो राज्याभिषेक पनि भयो। यसकारण यो कुराको चिरस्मृतिका निमित्त राजाहरूले सल्यान रानीवनबाट ल्याएको फुलपाती पहिले राजभवनभित्र स्पर्श गरेर यहाँको गोर्खाको, त्यसपछि राजभवन बाहिर निस्केर फुलपाती पछिर्नु। त्यसपछि यसकारण यहाँ त्यहाँ सो स्मृतिमा निमित्त आज भोलि पनि श्रद्धालु राजाहरूले प्रत्येक वर्ष शरदकालिक नवरात्रको सप्तमीमा सल्यानको रानीवनबाट ल्याइएको फुलपातीलाई राजभवनभित्र लगेर पहिले पर्छिन् र गोर्खाको फुलपातीलाई राजभवनबाट बाहिर आएपछि पर्छिन्छन्। राम्रो चरित्र भएका श्रीराम शाह गोर्खाका राजा भएपछि सैन्यहरू झन् वीर भए। अन्तपुरका नारीहरू प्रसन्न मन भएका भए। मुख्य पञ्चमन्त्रीहरू छ थर आदि उहाँका भारद्वारहरू सबै प्रजाहरू पनि आनन्दित हँसिलो मुख भएका भए। अघिभन्दा कुशल राजा भएकी पृथ्वी अतिवृष्टि अनावृष्टि आदिले रहित फल फुल बालीले सुशोभित एवं रसले परिपूर्ण भइन्। निर्मल पानी भएकी नदीहरू आफ्नो बाटामा बहन्तिन्। बाछा बाछी पुष्ट भएकी गाईहरूले धेरै दुध दिन थालिन्। राजामा भक्ति भएका लोकहरूले प्रतिदिन राज्यको उन्नति गर्ने उद्योग गर्न थाले। अघि गाईको सेवा गर्नाले प्रसन्न भएका शिव गोरखनाथले साक्षात् प्रकट भएर जुन इच्छा लागेको वर दिनुभएको थियो त्यही वरका प्रभावले बुद्धि वैभव बढेका रामशाह राजा भएपछि मङ्गलै मङ्गल भएको गोर्खामा दृष्टिले दुष्टले पनि अनिष्ट चिताउन छोड्यो। केही समय बितेपछि राजाको आज्ञाले कन्या खोज्न भनी खटिएका केही आप्त पुरुषहरू प्रत्येक राजाका छोरीहरूलाई हेर्दै मकवानपुर, गलकोट, चौबिसी, पाल्पा हुँदै केही दिनमा काली गण्डकीले शोभित भएको पर्वत राज्यमा पुगे। त्यहाँ तिनीहरूले मसाइलो शरीर, चन्द्रमा जस्तो मुख, कमल जस्ता नेत्र, पालुवा जस्ता अधर भएकी राजमल्लकी छोरीलाई राजाका निमित्त रानी हुन योग्य ठहराएर पर्वते राजाकी छोरी सर्वोत्तम कन्या छन् भन्ने त्यहाँबाट पत्रद्वारा आफ्नो देशमा राजालाई समाचार पठाए। अनि त्यसपछि श्रीराम शाहले पनि त्यस पत्रबाट बुझ्नुपर्ने सबै कुरा बुझेर यदि सक्नुहुन्छ भने सुन्दरी तिनी कन्यालाई तपाईँहरूले नै बाबुसँग माग्नुहोस्, सक्नुहुन्न भने मैले यहाँबाट अरूलाई पठाउँछु भन्ने पत्रबाट उत्तर दिनुभयो। सोही आज्ञा अनुसार उनीहरूले राजाको विवाह गर्ने निधो गरे। त्यसपछि राजा श्रीराम शाह राज्यको रक्षा गर्नका निमित्त केही सैन्यलाई गोर्खामा राखेर विवाह गर्न भनी अरू सैन्यका साथ पर्वत वन नदीहरूलाई पार गर्दै जानुभयो। दुलहीको पिता पर्वते राजा राजमल्लले दुलही श्रीराम शाहको शास्त्रोक्त विधिले सत्कार गरेनन् अनि अपमान सम्झेर क्रोधले बालक सूर्यका जस्तो कान्ति लाल आँखा भएका धनी मान मनलाई नै अनि धनी मानलाई नै ठुलो धन सम्झने उहाँ श्रीराम शाहले ए हे उद्धत अहङ्कारी, तेरी छोरीलाई मैले विवाह गर्दिनँ भनेर उत्तमा गुणवती थिइन् तापनि तिनी कन्यालाई छोडेर त्यहाँबाट फर्कनुभयो। यसपछि सश्रद्धा अनि त्यसपछि बाटामा महाराजा श्रीराम शाहलाई समाल कुलमा पैदा भएकी सभक्तिद्वारा अघि जगन्नाथबाट वरदान पाएका ठुलो ऐश्वर्य भएका विद्वान सज्जनहरूमा श्रेष्ठ उज्जवल बुद्धि भएको गोर्खाको वृत्तान्त थाहा पाएका गलकोटका राजा श्री नारायण मल्लले श्रद्धापूर्वक यस प्रकार भन्नुभयो, अघि मैले मेरी छोरीलाई मुसिकोटको राजालाई दिएको थिएँ। उनकी छोरी मैले पालेकी हृदयकी प्यारी राम्री शील र कुन्द फुलको टुप्पा जस्ता दाँत भएकी दोस्रो लक्ष्मी जस्ती मेरी नातिनी हजुरलाई टक्र्याउँछु। त्यसकारण यदि मन लाग्छ भने हे राम, मसँग अहिले मेरो घरमा हिँड्नुहोस्। हँसिलो बदन भएका प्रेमले मन पग्लिएका उहाँ श्रीरामले हुन्छ भनेर त्यहाँबाट गलकोटका राजाको भवनमा जानुभयो। कन्याहरूमा उत्तममा श्री नारायण मल्लकी छोरी नातिनी विवाह गरेर स्नेहले सम्मानित भई केही दिन उहीँ नै बिताउनुभयो। राजा नारायण मल्लले उहाँ रामशाहलाई यस प्रकार भन्नुभयो, हजुरका बाजे श्री द्रव्यशाहले गोसेवा व्रतबाट सन्तुष्ट भएर गोरखनाथबाट तपस्वी तिम्रा सन्तान राम्रो स्थिति बसाल्ने हुनेछन्, उनले पृथ्वीमा राज्य फैलाउनेछन् भनेर भन्ने वर पाउनुभएको हो। ज्वाइँज्यू, त्यसकारण तिनी सबै कुरालाई मनले सोचेर तपस्या गर्न मन लगाउनुहोस्। पृथ्वी तलमा हजुरले गर्नुपर्ने काम धेरै छन्। सूक्ष्म बुद्धि भएका ससुराले यस प्रकार भनिएका रामशाहले हे बुद्धिमानहरूमा श्रेष्ठ, त्यो काम कसरी गर्ने हो, त्यसकारण मलाई शिक्षा दिनुहोस् भनेर नम्रतापूर्वक नारायण मल्ललाई भन्नुभयो। हे यस प्रकार ज्वाइँले निवेदन गरिएका नारायण मल्लले उहाँ श्री रामशाहलाई भन्नुभयो, डोला अन्माएको छैन, अतः अहिले यिनी नयाँ दुलहीका साथ आफ्नो भवनमा पाल्नुहोस्। यस तरिकाले तपस्या गर्नुपर्छ भन्ने कुरा मनले सोचेर तपाईँ पछि पत्र पठाउनेछु। हे अनि ब्राह्मणहरूले मङ्गल पाठ गर्दै पढ्दै आशीर्वाद दिएका दुलहीले सहित भएका रामशाह हवस् भनी आफ्ना मानिसहरूसँग उहाँ गलकोटबाट प्रस्थान गरे। बाटोमा कोइलीका शब्दले अति मनोहर फुल फुलेका लताले युक्त भएका झाङ गुन गुनगुन गुनगुन गर्ने भँवरा भएका कमलले शोभित पोखरी बासिरहेका प्वाख फैलाएका मुजुर नीलकण्ठ नीलमणिको जस्तो कान्ति भएका हरिया घाँसले पूर्ण भएका प्रदेशहरूको अनुभव गर्दै कौतूहल साथ चञ्चल नेत्र गराई दृश्यहरू हेर्दै क्रमशः बागलुङ, पाङ, बाजुङ, कुसुममा पाङदुर, कास्की, पोखरा, लमजुङ, कुन्छा पार गर्दै ठाउँ ठाउँमा प्रसिद्ध कृष्ण गण्डकी, मोदी, पार्वती, सेती गण्डकी, विजया, मादी, मर्स्याङ्दी अनि प्रपितामही बुढी बजैको स्मरणमा गराउने प्रसिद्ध चेपे पापको नाश गर्ने सङ्ला हिमालयबाट निक्लेकी भेग भएकी सब नदीहरू यस प्रकार क्रमशः केही दिनमा धर्मावती तरी प्रजा रञ्जन गर्ने राजा राजभवनमा आइपुग्नु भएर त्यहाँ मुमाका चरण कमलमा रानीसहित भई साष्टाङ्ग दण्डवत प्रणाम गरी भक्तियुक्त भई गोरखनाथ एवं कालिकाका पाउ चरण पादुकामा पूजा गर्नुभयो। त्यसपछि नन्दा मिश्र नाम भएका कुनै तपस्वी ब्राह्मण मुक्तिनाथ भगवानको पूजा गरेर पशुपतिको दर्शन गर्ने नेपाल जान भनी गोर्बा आएका थिए। अनि त्यसै समयमा सपनामा हे राजन, कल्याण चाहन्छौ भने तिनी ब्राह्मणबाट दीक्षा ल्याऊ भनेर चन्द्रमाको जस्तो कान्ति भएकी कन्याले राजालाई भनिन्। कमल जस्तो मुख भएकी कन्याले राजालाई ब्राह्मण जौन ठाउँमा छन् भनेका थिइन्। राजा प्रातःकालमा जागेर प्रसन्न मन भएर त्यही ठाउँमा गएर ती नन्दा मिश्र ब्राह्मणलाई साष्टाङ्ग प्रणाम गरे। सपनामा कन्याले भनेको कुरा बताई अञ्जली बाँधेर दीक्षाको विषयमा प्रार्थना गरे। ब्राह्मणले उनको कुरा सुनेर राजा श्री रामशाहलाई भने, केही दिनसम्म राम्ररी सत्पात्रको परीक्षा गरेर भक्तलाई दीक्षा दिनु भन्ने शास्त्रज्ञहरूको मत छ। तपाईँलाई मैले जानेको छैन, त्यसकारण हे राजन, विचार नगरिकन तपाईँलाई झट्ट दीक्षा दिँदैन। यसपछि ब्राह्मणहरूलाई पनि सपनामा हँसिली कन्याले हे उत्तम ब्राह्मण, राजन रामशाहलाई अत्यन्त सत्पात्र जानेर दीक्षा दिनुहोस् भनिन्। अनि त्यसपछि ब्राह्मणले तिनको त्यो कुरा सुनेर राजा रामशाहलाई गोरखनाथ र कालिकाका प्यारा ठहराई दीक्षा दिए। अनि ब्राह्मणबाट दीक्षा पाएका प्रसन्न मन भएका रोमाञ्चित एवं हसिलो मुख भएका ती राजा रामशाहले सपनामा कन्याले भनेको कुरा सम्झी हात जोडेर तिनी ब्राह्मणलाई आफ्नो राज्यमा बस्न श्रद्धापूर्वक निवेदन गर्नुभयो। ब्राह्मण पनि सदा राजाको उदयको कामना गर्दै त्यहीँ बसेर अनि त्यसपछि श्री नारायण मल्लले पत्रद्वारा श्री रामशाहलाई भन्नुभयो, हे ज्वाइँ राजा, अघि मैले भनेको कुरा सम्झेर कसैले चिन्न नसक्ने रूप बनाए तपाईँ तुरन्त यहाँ आउनुहोस्। म यहाँ कसैले चिन्न नसक्ने रूप बनाए योगी झैँ उपवनमा छु। राजा रामशाहले चिठी पाएर कतिपय आपस्तहरूलाई रहस्य बताए। तिनीहरूलाई केही समयका निमित्त राज्यको भार दिएर नारायण मल्लले सङ्केत गरेको स्थानमा पुगेर अनि हर्षित भई पुग्नु भएर हर्षित भएका यिनी दुवै राजा श्रद्धापूर्वक परस्पर प्रणाम गरी प्रेमपूर्वक कुशल प्रश्नका कुराकानी गरी त्यहाँबाट हिँडे। राजा रामशाह र नारायण मल्ल कसैले चिन्न नसकिने भएर कृष्ण गण्डकीको शोभित भएका दामोदर कुण्डका नजिकमा पर्वत राज्यको ताकुम पर्वतमा गएर त्यहाँ इन्द्रका जस्तो कान्ति भएका कामादि छ शत्रुलाई जितेका प्रसन्न मुख भएका दुवैले इन्द्रियहरूलाई जितेर तपस्या गरे। यस प्रकार 3 महिना बितिसकेपछि स्वप्नमा उत्तम कन्याले र दिव्य पुरुषले त्यस ऋतुमा नपाइने दुई फल प्रेमपूर्वक दिएर हे पुण्यात्मा भक्त राजा हो, तिमी दुवैको तपस्या सफल होस् भनेर जगतका मातापिता अन्तर्धान हुनुभयो। त्यसपछि प्रातःकालमा उठेर ती दुई श्री रामशाह र नारायण मल्लले परस्पर सपनाको वृत्तान्त बताएर मन लागेको र वर पाए झैँ प्रसन्न मन गराई दुई गुणा उत्साह लिएर तपस्यामा लागे। अनि कुनै रात्रिको समयमा तपस्याले दुर्बल शरीर भएका रामशाहलाई निद्रा लागेन। ओहो, धेरै रात बितिँदा पनि मलाई किन निद्रा लाग्दैन भनी रामशाहले भनिएका नारायण मल्लले उनलाई भने, सधैँ आनन्दमा रहने राजाको शरीरले दुःख सहन सक्दैन, अतः तपस्या गरिरहेका तपाईँको यो अवस्था भएको हो। तर विद्वानहरू त्यस राजालाई नै खुसी मान्दछन् जसको संरक्षणबाट प्रजाहरू अतिवृष्टि अनावृष्टि आदि आतङ्कले रहित भएर सधैँ आनन्द पाउने हुन्छन्। त्यसकारणले हे सुबुद्धे, यस चाहने राजाहरू यस्तो दुःखलाई केही गन्दैनन् र पृथ्वीमा राजा भन्ने शब्द पनि प्रजाको रञ्जनबाट नै प्रसिद्ध छ। अघि दशरथका छोरा रामचन्द्रले राज्यको सुखलाई छोडेर वनमा गई खराब मार्गमा लागेका रावणलाई मारी देवता र मुनिहरूको रक्षा गर्नुभयो। त्यस्तै दुखीको रक्षा गर्न तत्पर भएका दयालु राजा शिवीले पनि परेवालाई बचाउनको निमित्त आफ्नो शरीरबाट मासु काटेर बाज पक्षीलाई दिनुभएको थियो। राम्रो मार्गमा लागेका धर्मात्माहरूको रक्षा गर्नुपर्छ। जसले वनमा आगो लगाउँदछ, जसले बाटामा छाया दिने वृक्षहरू काट्दछ, जसले बाटो एवं बगैँचा बिगार्दछ र गौचरण रोक्दछ, त्यस्ता बुद्धि मरेका दुर्जनहरूलाई दण्ड दिनुपर्दछ। जहाँ जहाँबाट वृक्ष छैनन्, जहाँ जहाँ बाटामा वृक्ष छैनन्, त्यहाँ त्यहाँ राजाले नयाँ रोप्न लगाउनु पर्दछ अनि रोप्नु पर्दछ। यसरी गाईको सबै अङ्गमा ब्रह्मादि देवता बस्दछन्। गाईको दुध घिउ देवतालाई तृप्ति दिने, गोमूत्र पाप नाश गर्ने, तीर्थ जल समान र गोठ तीर्थ समान र खुरले टेकिएको धुलो पवित्र पापको नाश गर्ने हुन्छ भनेर शास्त्र जान्नेहरू भन्दछन्। अतः गाईको सेवा गर्नुपर्दछ। नन्दिनी गाईको सेवा गर्नाले वर पाएका इक्ष्वाकु वंशका राजा दिलीप सज्जनहरूले मानिएका गुणवान छोरा रघुलाई पाएर समुद्र पर्यन्त पृथ्वीमा राज्य गरी अश्वमेध यज्ञ गरे। कीर्तिले सबै दिशा उज्याला पारी राज्यमा आफ्ना छोरा रघुलाई राखेर स्वर्गमा गए। अघि गाईको सेवा गर्नाले प्रसन्न भएका गोरखनाथ शिवजीबाट वर पाएका तपाईँका बाजे द्रव्यशाले राज्य पाउनुभयो। गोसेवा व्रत अत्यन्त उत्तम छ भन्ने कुरा पृथ्वीमा बताउँदै बताउँदै विष्णुले गोपाल बन्नुभयो। यस्तै शिवजी पनि गोरक्षनाथ हुनुभयो। अधिक वर्णन कति गरौँ। प्रतिदिन श्रेष्ठ पुरुषसँग सङ्गत गर्नाले कल्याण हुन्छ। मृगया सक्त वाल्मीकि र दासीका छोरा नारद ब्रह्माका छोरा सनकादिसँग सङ्गति गर्नाले संसारदेखि पार भए। त्यस्तै रामले पनि सुग्रीव आदिसँग सङ्गत गर्नाले युद्धमा ठुलो पराक्रम भएको रावणलाई मार्नुभयो। रातिमा श्री नारायण मल्लको इत्यादि अनेक मनोहर दिव्य उपदेश श्री राम शाहलाई सुनाएर राम शाह हर्षित भएपछि ती दुवै सुते अनि पहिले झैँ प्रातःकालमा उठेर तपस्या गर्न लागे।
अनि उसै समयमा गोर्खामा पनि थापा वंशमा उत्पन्न भएका भाग्यशाली लक्ष्मण अथवा लखन थापा पात टिप्न बक्राङ पर्वतमा गएर क्रमशः माथि माथि राम्रा पात देखेर बाँच्ने पक्षीहरूले सुन्दर शान्त बिना डरले घुम्ने भएका प्राणीहरूले शोभित भएको त्यस पर्वतको टाकुरामा गए। त्यहाँ कानमा स्फटिकका कुण्डल लगाएका, बायाँ काँधबाट हालेका सर्प हो कि अनि भने जस्तो काला उनका अति रमणीय शिवसूत्र नादसूत्र पहिरेका पूर्ण चन्द्रमाको जस्तो मुख भएका तेजले आफ्नो चारैतर्फ प्रकाशित गराउने भएका सुन्दर लामा बाहु विशाल आँखा भएका भालमा तेस्रो शिव नेत्रले चिन्हित भएका घाँटीमा चलिरहेको सर्प र मालमा तिलक धारण गरेका पद्मासन बाँधिएका योगीलाई देखेर लक्ष्मण थापा हर्षरूपी समुद्रमा डुबेर अञ्जली बाँधी श्रद्धापूर्वक प्रणाम गरेर गुरुबाट दीक्षा लिनका निमित्त शिष्य झैँ नम्र भएर अलिअलि हाँस्नाले सुन्दर भएका योगीका अगाडि बसे। त्यसपछि अभय गर्ने ती योगीले श्रृङ्गीनाथद्वारा मण्डुकीलाई बोलाई पक्रे कि उनलाई लक्ष्मण थापाद्वारा दुहुन लगाई खिर बनाउन लगाउनुभयो। हर्षित भएका उनलाई पद्मासन अगाडि राखेर योगको आरम्भमा उपयुक्त शक्तिपात विधिले दीक्षा दिनुभयो। यसरी तत्कालमा रहस्य सहित सम्पूर्ण अष्टाङ्ग योग राम्ररी सिकाएर केवल कुम्भकद्वारा सनै सनै ऊर्ध्व शक्तिको निपात, अध शक्तिको आकुञ्चन, मध्य शक्तिको प्रबोधन गराई कुण्डलिनी शक्ति जगाई क्रमशः सनै सनै आधार क्रमले 6 चक्र भेदन गराई सुमेरुदण्डका माझमा सुषुम्नाका बाटाबाट निर्लेप सहस्रदल कमलमा रहेका आनन्द रसमय प्रकाशमान महामहिम परब्रह्ममा योग जान्ने उहाँ मुनिले पवन वायु सहित जीवात्मालाई 81 पटक पुर्याउन लगाई क्रमैले त्यही बाटाबाट ओह्राल्न लगाई ती प्यारा शिष्य लक्ष्मण थापालाई सिद्ध बनाउनु भयो र योगका प्रभावले उज्जवल भएका लक्ष्मण थापा निदबाट जागे झैँ भूत बितिसकेका भविष्य पछि हुने वर्तमान र भइरहेका विषय जान्ने हुनुभए भए। हर्षको कुरा छ। तिम्रो तीन कालका विषय तिम्रो तीन कालका विषय थाहा पाउन सक्ने दिव्य दृष्टि भयो बाबु, अब खाऊ भनी त्यो समयमा योगीले भन्नुभयो र बनाइएको खिर खाई जल आचमन गरी लक्ष्मण थापा अगाडिमा अञ्जली बाँधी बसे। अब तिमीले यिनी मण्डुकीलाई र मलाई चिन्दछौ भनी मुनि गोरखनाथजीले सोध्नुभयो। अनि मण्डुकी तपाईँका प्रभावले आएकी संसारको उत्पत्ति पालन संहारमा कारण भएकी निर्मल जगतकी आद्य शक्ति हुनुहुन्छ भन्ने र तपाईँ लीलाले योगीको रूप धारण गर्नुभएका संसारको उत्पत्ति पालन संहारकर्ता विमल गोरखनाथ शिवजी हुनुहुन्छ भन्ने अहिले चिने भनेर उनले उत्तर दिए। त्यसपछि उनलाई गोरखनाथ शिवजीले फेरि भन्नुभयो, स्वच्छ बुद्धि भएका हे लक्ष्मण, तिम्रो दिव्य शक्ति, दिव्य दृष्टि र योग यो तीन स्थिर रहन् भन्ने विचारले तिमीलाई विधिपूर्वक तयार गरेर खिर भोजन गराएँ। मबाट सिकेको योगद्वारा तिमीले ती शक्तिलाई र मलाई पनि चिन्यौ। सज्जनको रक्षा दुर्जनको दलन गर्न समर्थ सिद्ध भयौ। अघि लमजुङमा आमाको वचनको अनुसरण गरी श्री द्रव्यशाले गोठमा बसेर प्रतिदिन बाछा बाछी गाईको श्रद्धापूर्वक सेवा गर्दथे। अतः प्रसन्न भएर गोर्खाका राजा भए भनी मैले वर दिएको थिएँ। आज भोलि राजा रामशाहले ताकुम पर्वतमा तपस्या गर्दैछन्। निर्मल बुद्धि भएका लोकप्रिय रामशाहले श्रेय फैलाउनेछन्। त्यसकारण तिमीले पनि उनको सब प्रकारबाट सदा सहायता गर्नु। आफै मैले पनि अलक्ष्य रूप भई सदा जगेर्ना गर्नेछु। यति भनेर गोरखनाथ अन्तर्धान हुनुभयो। लक्ष्मण थापा घर फर्के। अनि त्यसपछि ताकुम पर्वतमा ध्यान लगाई तपस्या गरिरहेका राजा रामशाह र नारायण मल्लका 5 महिना पुगेपछि 2 घडी रात बाँकी छँदामा रामशाहका अगाडि केही तेज चमक चम्क्यो र उहाँले आँखा केही उगारी जसो हेर्नुभएको थियो। त्यसै समयमा एक हात जति अगाडिको भूमिमा बिजुलीको जस्तो कान्ति भएको उज्जवल खड्ग र त्यसका अगाडि उत्तम कन्याको आकार बुझी नसकिने महिमा भएको तेजोमय प्रतिबिम्ब देख्नुभयो। रामशाह विघ्नका डरले आँखा चिम्लेर पूर्व जप गर्दै रहनुभयो र यो सबै वृत्तान्त बिहान नारायण मल्ललाई बताउनुभयो। रामशाहले भनेको कुरा सुनेर हर्षित भई प्राचीन वृत्तान्त जानेका निर्मल बुद्धि भएका श्री नारायण मल्लले हँसिलो मुख गराई रामशाहलाई भन्नुभयो, जसको आराधना गर्न हामी यहाँ बसेका छौँ उनै शैलदुर्गमा बसेकी खाँडापद देवीको अखण्ड तपस्याबाट भाग्यवश दर्शन पाउनु भएछ। बिजुलीको जस्तो कान्ति भएको त्यो खड्ग पनि उनै भगवतीको हो। अतः विजय दिने त्यो खड्ग तपाईँले समात्न पर्ने थियो। त्यसको प्रभाव ठुलो छ। त्यस्तै रीतिले अघि यहाँ तपस्या गर्न बसेका भाग्यशाली सिजा सुन्दरी कोटका राजा नागराजले साउने सङ्क्रान्तिका राति भगवतीको प्रतिबिम्ब र त्यो खड्ग देखे।
निर्मल बुद्धि भएका उनले त्यो खड्गलाई पनि हातमा समातेर त्यसका प्रभावले दिग्विजयी नागराजले बिहार, उडिसा, बङ्गाल, मिथिला, कर्नाटक, बुन्देलखण्ड, चीन तुल अनि तीन तुल, बम्बई, केरल, ढाका अथवा पूर्वी बङ्गाल, आन्ध्र आदि देशका राजाहरूलाई कर दिने गराए। धर्मपूर्वक विजय गरेका उनले दशैं दिशामा क्षमारूपी कल्पलता फिजाई अनुपम श्रेय ऐश्वर्य भएका यज्ञ गर्ने याचकको इच्छा पूर्ति गरिदिने उनले कृतिद्वारा तीन लोकलाई चहकिला बनाएर आज भोलि पनि उनको स्मृतिका निमित्त संसारमा मानिसले साउने सङ्क्रान्तिका साँझ खड्गको जस्तो कान्ति भएको लुतो आदि रोग नाश गरिदिने राँको फाल्दछन्। अघि खाँडचक्र, जुम्ला, सान्नी दराका राजा मलय वर्माले पनि यहाँ कठिन तपस्या गरी यो खड्गलाई हातमा समातेर कसैले जित्न नसकिने शक्ति भएको उनले दिग्विजय गरे। श्रीचौर, सुर्खेत, तेलपानी भेरी अञ्चलका एउटा सालका काठले ताक्लाखार खेचरनाथमा अति राम्रो नौतले राजभवन बनाए। ती राजाले नेपाल अर्थात् पाशुपत क्षेत्रमा एउटा सालका काठले गोरखनाथको तीन तले मन्दिर बनाए। त्यही नामद्वारा नै नेपाल अर्थात् पाशुपत क्षेत्रलाई काष्ठमण्डप काठमाडौँ भन्दछन्। ती राजाले एउटै ढुङ्गाको तिला नदी जुम्ला र कालदरा खल्लागाड तिला नदी कर्णालीमा राजसेतु रैका साउ बनाए। यसरी अघि मकवानपुरका राजा बुद्धिमान मुकुन्द सेनले यहीँ नै तपस्या गरी कन्याकृति दुर्गाको प्रतिबिम्ब र खड्गको दर्शन पाई झल्किने त्यो खड्ग हातमा समातेर त्यसका प्रभावले बलवान उनले युद्धमा राजाहरूलाई जितेर रुरु क्षेत्र अर्थात् ऋणी मुक्ति क्षेत्र, मुक्तिनाथ धाम, बराह क्षेत्र, पल्लो किराँत, सप्तकौशिक सङ्गम, हरिहर क्षेत्र, सोनपुर अर्थात् सोनपुर हाजीपुर सीमा बनाई पृथ्वीको शासन गरे। अनि विजयी धर्मात्मा तिनी राजाले नेपाल ललितपुरमा मच्छिन्द्रनाथको मूर्तिमा सुनको सिक्री चढाए। यहाँ ललितपुरबाट भैरवको मूर्ति पाल्पामा लगी स्थापित गरे। उनले सप्तगण्डकीको सङ्गम देवघाटमा पापको नाश गरिदिने मुकुन्देश्वर महादेव पनि स्थापित गरे। तिनै राजाहरूका मुद्रामा ती दुर्गाको निर्मल निर्मल त्यही खड्ग शोभित छ। अतः त्यो देख्न पाएका तपाईँ निश्चय भाग्यमानी हुनुहुन्छ। तर यदि त्यो खड्ग पनि समाउनु भएको भए ठुलो पराक्रम भएका तपाईँले युद्धमा सबै राजाहरूलाई जितेर युद्धसम्म एक छत्र, समुद्रसम्म एक छत्र पृथ्वीको भोग गर्न पाउनुहुने थियो। तथापि कन्याको प्रतिबिम्ब दुर्गा र खड्ग देखेका महात्म्यबाट लोकको हित गर्ने राम्रो धर्मपूर्वकको तपाईँको स्थिति निश्चय नै संसारमा स्थायी होला एवं चन्द्रमाको कान्ति जस्तो स्वच्छ कृतिले तीन लोकलाई चहकिलो बनाउला। धर्मपूर्वक राजाहरूलाई जिती केही राज्य बढाउनुहोला। मल्लवंशका भूषण नारायण मल्लले भनेको कुरा सुनेर राजा श्रीराम शाह प्रसन्न भएपछि यी दुवैले पूर्ववत मन्त्र जप गर्दै तपस्या गर्नुभयो। क्रमशः यस प्रकार तपस्या गर्दा 6 महिना बितेपछि रातिमा आकाशवाणी सुनियो। शाहकुलभूषण हे राजन राम, तिम्रो तपस्याबाट प्रसन्न छु। जे इच्छा छ त्यो वर माग भन्दा विघ्नको शङ्काले र मन्त्रको सङ्ख्या भङ्ग हुन्छ भन्ने डरले स्वच्छ मन भएका रामशाह राजा पूर्ववत मन्त्र जप गर्दै केही बोल्नु भएन। अनि र नारायण मल्लले सूचित गर्नुभयो, हे शाह कुलभूषण राजन, तिम्रो तपस्याबाट प्रसन्न छु, अतः जे इच्छा छ त्यो वर माग भन्ने फेरि पनि त्यस्तो बाणी सुनेर रामशाहले हात जोडी मैले हित हुने या अहित हुने कुरा जान्दैन न त, अतः आफैले जे दिन इच्छा गर्नुभएको छ त्यही दिनुहोस्। हे माता, छोराको हित हुने या अहित हुने कुरा त आमालाई थाहा हुन्छ भन्नुभयो। पवित्र आत्मा भएका हे राम, प्रेम र धर्मपूर्वक राम्रोको स्थितिद्वारा राजाको मन आकृष्ट गरी प्राय युद्ध नगरिकन राज्य बढाउनेछौ। तिम्रा सन्तान गोर्खाली राजा दिल्लीदेखि जुम्लासम्मका राजा हुनेछन्। अनि नागराजका शब्दले दिल्ली पनि घन्किनेछ, नगराका शब्दले दिल्ली पनि घन्किनेछ। यति भनेर भगवती फेरि आकाशबाट हे रामशाह, हे नारायण मल्ल, तिमी दुवैका तपस्याबाट प्रसन्न भएकी छु, अत दुवैले अञ्जली बाँध भन्नुभयो। त्यो वचन रूपी अमृत पान गरी सुनेर हर्षित भएका दुवै राजाले भगवतीलाई हृदयमा सम्झँदै अञ्जली बाँधेर हे आमा, तपाईलाई दण्डवत प्रणाम गर्दछौँ भन्नुभयो। यसरी इच्छा लागेको कुरा दिने भक्तिबाट प्रसन्न भएकी हृदयको भाव बुझ्ने खड्गपा देवीले रामशाहका अञ्जलीमा पापको नाश गरिदिने लक्ष्मीनारायणको शालग्राम र नारायण मल्लका अञ्जलीमा लक्ष्मीनारायणका पादुकाको लक्षित मनोहर अर्का शालिग्राम राखिदिनु शालग्राम दिनुभयो। भिन्न वर शालग्रामको अर्थात् विषयमा नारायण मल्लले सोध्नुभयो र रामशाहले भन्नुभयो, हामी दुवैको सम्बन्ध सेव्य सेवक भावप्रति हुन्छ। अनुपम महिमा भएको तपाईँको भक्ति बढ्दै जाला जस्तो लाग्छ। यति सुनि चतुर्थ अवस्थामा पुगेका मल्ल कुलका भूषण नारायण मल्ल हर्षित हुनुभयो। यसरी हरिप्रसाद शर्मा आचार्यले बनाएको यस गाेरक्ष-साहवंश महाकाव्यमा रामशाह र नारायण मल्लको तपस्या वरण भएको तृतीय सर्ग पूर्ण भयो। अब यसरी तृतीय सर्ग पूर्ण भयो। अब हामी चतुर्थ सर्गमा प्रवेश गर्दैछौँ।
उपरान्त वरदान पाएका तपस्याले उज्जवल भएका ती रामशाह र नारायण मल्ल फर्कदा बाटामा पर्वत एवं गण्डशैल पार गर्दै क्रमशः गलकोटको सीमामा आइपुग्नुभयो। त्यसपछि नारायण मल्ल राजा पत्रद्वारा नजिकका पाँच राजालाई बोलाई रामशाह सहित आफ्नो राजधानी गलकोट जानुभयो र त्यसपछि शास्त्रले स्वच्छ दृष्टि भएका ऋत्विक यज्ञ गराउने ब्राह्मणहरूलाई निमन्त्रणा गरी गलकोटमा ती दुवै राजाले तपसिद्धिका उपलक्ष्यमा यज्ञ गरी ब्राह्मणहरू सहित भई यज्ञान्त स्नान गर्नुभयो। अनि त्यसपछि वृत्तान्त थाहा पाएका पञ्चप्रधान र छ थर आदि चौतारियाहरू सहित मन्त्रीहरू हर्षित भई परदेशबाट अनि घरैमा फर्केका बाउ छेउ झैँ गोर्खाबाट राम छेउ गए आए। त्यसपछि नारायण मल्लले त्यहाँ आएका पाँच राजाहरूलाई गोरखनाथबाट वर पाउनुभएका श्री द्रव्यशाहको वृत्तान्त र रामशाहले खाडापत भगवतीबाट पाएको वर पनि बताउनुभयो। नारायण मल्लले उपस्थित राजाहरू र अरू विद्या वयोवृद्धहरूका सम्मतिबाट रामशाहलाई महाराजी भन्ने पदवी दिनुभयो। श्री खाडापतदेवीबाट पाएका वर प्रभावले बुद्धि फुरेका विद्वान लोकको हित गर्ने राजा हित गर्न चाहने रामशाहले राजाहरू सहित सभासदहरूलाई सभामा यस प्रकार भन्नुभयो। पँधेरा कुला कोल आदिमा जहाँ कहीँ पहिले पुगेका निबललाई हटाई पछि पुगेका बलियाहरूले पहिले उपयोग गर्दछन्। यो बडो दुःखको कुरो हो। संसारमा माना आदि भर्ने भाँडा, सेर आदि जोख्ने ढक पनि एकनास छैनन्, जसले गर्दा ठगन सिपालु मानिसले सोझालाई किनबेचमा निकै मर्का पारिरहेका छन्। अथ धनले अन्धा भएका साहुहरूले वर्षमा मूलधन बाहेक 25% ब्याज लिन्छन्। कुनै क्षुद्र कृपणले ब्याजको स्याज पनि लिन्छन्। व्यापारीहरूले चतुर्थांश, कुनैले तृतीयांश र कुनैले आधा नाफा लिन्छन्। अत्यन्त लोभी नीचहरूले निर्लज्ज भई गोचर मासी खेती गर्दछन्। बरादी रुख पर्खाल ढुङ्गालाई सीमा बनाई पृथ्वी दान गर्नाले पृथ्वीको नपाइन हुँदा बिर्ता र रैकर छुट्याउन सकिँदैन। बिना लेख बिना साक्षी कुराकानीबाट मात्र जमिन किनबेच गर्नाले जनता पछि प्राय सबै ठाउँमा परस्पर झगडा गर्दछन्। इत्यादि अव्यवस्थित नियमले गर्दा संसार दुखी छ। सज्जनका पक्षपाती हे राजा हो, त्यसकारण सारा संसारलाई हित हुने मैले नियम बताउँदछु, यसलाई अबदेखि पृथ्वीमा लागू गर्नु पर्यो। पँधेरामा, कुलामा, कोल आदिहरूमा जहाँ कहीँ जो पहिले पुग्छ उसैको अधिकार पहिलो हुन्छ। हे राजा हो, किनभने ती ठाउँमा निसन्देह सबैको हक छ। 10 मुठीको एक मानो, 2 मानाको एक कुरुवा, 4 कुरुवाको एक पाती, 20 पातीको एक मुरी, यस्तो नियम सारा संसारमा लागू गर्नु पर्यो। 10 राती गेडीको एक मासा, 10 मासाको एक तोला, 18 तोलाको एक पल अर्थात् 27 तोला, 27 तोलाको एक बोडी, 4 बोडीको एक बिसौली, एक बिसौलीको एक धार्नी हुन्छ। साहुले धनको ब्याज मूलधनको दसौँ दक हिसाबले अन्नको पञ्चांश मात्र वार्षिक ब्याज लिनु, ब्याज कहिले पनि नलिनु। जुन बिचरा गरिबले सुरुदेखि नै 10 वर्षसम्म ब्याज बुझाउन सकेका छैनन्, त्यस्ता बिचरा गरिबबाट 10 वर्षभन्दा बढी अरू वर्षको साहुले ब्याज नलिनु। व्यापारीहरूले पनि शतांश नाफा लिनु, गोचर कसैले पनि नजोत्नु। नियमको मर्यादा छोडी जसले विपरीत काम गर्दछ त्यसलाई राजाले सजाय गर्नु। अब उपरान्त भूमिको पनि रोपनी, मुरी आदि माना गराउनु पर्दछ। राजाले बिर्ता दिँदा स्वर्णपत्र आदिमा लेखेको पनि प्रबन्ध गर्नु। भूमिदान गर्दा राजाकी पृथ्वी, काजीकी बिन्ती, ब्राह्मणको हात, पञ्चको सन्धि, चौतारियाको झारी भनी सङ्कल्प गर्नु। त्यसो भए त्यो दानको अङ्ग पुग्दछ। जमिन किनबेच गर्दा राजीनामा लेख्नु र साक्षी राख्नु, त्यसो भए झगडा हुन पाउँदैन। त्यस प्रकारको उपदेश दिई अरू पनि लोकको स्थिति उपदेश गरी बुद्धिमान रामशाह चुप लाग्नुभयो। यस्तो उत्तम स्थिति सुनेर ती पाँच राजाहरू त्यस स्थितिको प्रचार गर्न पालन गर्न तत्पर भए। रामशाह पनि चौतारिया आदि सहित भएर आफ्नो राजधानी गोर्खा जानुभयो। 5 सेन 22 24 12 थपाला, 12 मगरात, 12 किराँत अर्थात् राई, 10 लिम्बुवान, 3 मल्ल खसान, 5 ल्याप च्यान, दिबैंस जडान इत्यादि समस्त देशमा रामशाहको स्थिति फैलियो। पाल्पा, लमजुङ, तनहुँ, कास्की, घिरिङ, ढोर, खिरिखिङ, अर्घा, इस्मा, खाँची, भिरकोट, गुल्मी, पैयुँ, नुवाकोट, धुरकोट, प्युठान, दाङ, सल्यान, देउखुरी, मुस्ताङ, गलकोट, भुसीकोट, जगतीपुर, कालीकोट, तिप्रीकोट, ताराकोट, धुलीकोट, राजपुर, बिलासपुर, दुल्लु, दैलेख अनि खुङ्ग्री, भिङ्ग्री, मालाटा, जो गजुल, सुर्खेत, खाडा चक्र, सन्निधान, झ्याङकोट, राजकोट, खारी गमनगर, धोल्यात्री, विस्कोट, नगरकोट, धामकोट, लुईकोल्टीकोट, कुण्डा, कैलाश, जुगाडा स्थली, देवकोट, थलारा, भीमकोट, कुर्णीकोट, सिरकोट अनि डोटी, बझाङ बाजुङ, बोगाटान, पालकोट अर्थात् लेकम, लक्ष्मीपुर, अस्कोट, कुमाउँ गढ, श्रीनगर, नागनाथ, गणनाथ, देहरादुन, सिरमोड अनि सिरमोड, बगान, हन्डुर, काङ्गडा, काश्मीर, गोरखपुर, काशी, मकवानपुर, नेपाल, काभ्रे, पलाञ्चोक, दोलखा, मिथिला, इलाम, ओखलढुङ्गा, हलेसी, सिक्किम, विजयपुर, दोर्जेलिङ, दार्जिलिङ, भुटाङ, आसाम इत्यादि देशमा फैलिएको स्थितिलाई व्यवहारमा ल्याएर सब मानिस हर्षित भए। तिनी माथि बताइएका देशवासीहरूको व्यवहार अर्थात् चाहिँ राम्रो देखेर अरूले पनि त्यो स्थिति मान्न प्रारम्भ गरे। त्यो रामशाहको स्थिति बीच तरङ्ग न्यायले चारैतिर फैलियो। अब तपाईँको त्यो स्थितिबाट आनन्दित भएका साराले रामशाहको प्रशंसा गर्न लागे। रामशाहको त्यस्तो महात्म्य थाहा पाएका राजमल्ल पर्वते राजा पछुताए। अनि त्यसपछि 22 24 राजाहरू शहीद भएर राजमल्लले राम्रो प्रशस्ति पत्र र उपहार सहित दूत पठाए। अघि देवीबाट वर पाएका बुद्धिमान रामशाहले आफ्नो मुद्रा मोहरलाई दुर्गा सहाय यो पदानुपूर्वीले र आफ्नो इष्टदेवी खाँडापत देवीका केराका पात जस्तो खड्गले शोभित गराउनुभयो। त्यसपछि कुनै समयमा भारद्वार विद्वानहरू र अरू गण्यमान्य सभ्यहरू भेला भएका सभामा गुणको आदर गर्ने धीर बुद्धिमान रामशाहले गणेश पाण्डे, नारायणदास अर्ज्याल, गङ्गाराम राणा मगर, सर्वेश्वर खनाल, केशव बोहरा, भगीरथ पन्तका छोरा नातिहरूलाई अघिको वृत्तान्त सम्झाउँदै भन्नुभयो। अघि लिग्लीकोट आदिबाट गोर्खाको राज्य लिँदा बाजे द्रव्यशाहका तिमीहरूका बाउ बाजेहरू निकै सहाय बनेका थिए। त्यसकारण उनका छोरा नाति तिमीहरू पनि राज्यका अङ्ग हौ भन्ने मेरो विचार छ। अतः अबदेखि वीरतासहितको मन्त्रीभन्दा ठुलो स्थान तिमीहरूका निमित्त प्रबन्ध गरेको छ। हे नीतिकुशल हो, पृथ्वी तलमा जबसम्म हाम्रा वंशका राजा हुन्छन् तबसम्म तिमीहरूका सन्तान पनि राजाका प्रतिष्ठित सहाय हुन्। त्यसपछि छथर भन्ने पदले सुशोभित भई राजाको सभामा सन्धि आदि ठुला काममा राजाका अङ्ग बनेर सहाय बनुन्। मन्त्री आदिहरूलाई दण्ड गर्नुपर्ने भए राजालाई निवेदन गर्न मौका नमिलेर जाहेर नगरिकन पनि तिमीहरूले नै निशङ्क भई तिनी मन्त्रीहरू आदिहरूलाई पनि दण्ड गर्नु। जबसम्म राजा र प्रजाको हानि हुने काम गर्दैनन् तबसम्म हाम्रा सन्तान राजाहरूले पनि वीरता पनि हरण नगर्नु र राजाका ढोकामा रोक नलगाउनु। अनि विद्वान रामशाहले यति भनेर फेरि सबै सभासदहरूलाई सम्बोधन गर्दै भन्नुभयो, संसारमा सबैले सज्जनलाई मान गर्नुपर्दछ, गुणीहरूको दान मान र द्वारा आधार गर्नुपर्दछ। बाटाका रुखको रक्षा गर्नु, तिनी रुखलाई जसले काट्दछन् तिनी रुखलाई 5 रुपैयाँ सजाय गर्नु, गाईको सेवा सबैले गर्नु, वनमा आगो नलगाउनु, जसले जुन प्रकारबाट जीव सम्बन्धी अपराध गर्दछ तिनीहरूलाई त्यस्तै प्रकारले मार्नु, ब्राह्मण र राजाका दाजुभाइलाई राजाले नमार्नु, आफ्नो देशबाट निकालिदिनु, पाउमा सुनका गहना रानीले र बालकालमा चौतारिया आदिका छोराछोरीले पहिर्नु, चौतारिया आदिका रानीहरूले राजाबाट स्वीकृत गराई पहिर्नु, अरू सबैले हातमा पनि राजाबाट स्वीकृत गराई पहिर्नु। यसरी यो आफूले रक्षा गर्नाले जुन धर्मले रक्षा गर्दछ आफूले नाश गर्ने हो भने पनि त्यही धर्मले नाश गर्दछ। अर्थात् यो भनी मनुले भन्नुभएको छ। त्यसकारण विद्वानहरूले जसलाई सनातन भन्दछन् त्यो सनातन धर्मको रक्षा गर्नु। यस प्रकार उत्तम लोकस्थिति बताएर ती ठुलो बुद्धि भएका शाह वंशका भूषण स्वरूप श्री राम शाहले सबैलाई राम्रो व्यवहार गर्नु भन्नुभयो। उपदेश दिएर सभा विसर्जन गर्नुभयो। राम शाहकी दुई रानी थिइन्। पहिले जेठी रानीले इन्द्राणीले जयन्त झैँ डम्बर शाह नाम भएका पुत्र पैदा गरिन् र उनी डम्बर शाहलाई राम शाहले यौवन राज्यमा अभिषेक गर्नुभयो। कान्छी रानीले प्राण शाह, नारायण शाह, विक्रम शाह नामका तीन पुत्र उत्पन्न गरिन्। तिनी छोरालाई राम शाहले क्रमशः चौतारिया, काजी, सेनापति बनाउनुभयो। गुण चिन्ने बुद्धिमान कर्म अनुसारको पद दिन चाहेका श्री राम शाहले अरूलाई पनि यसै प्रकारले नियुक्त गर्नुभयो। अनि राजा रामशाहले श्री द्रव्यशाहका सहायक वंशज अर्ज्याल वंशी, खनाल वंशी, आचार्य वंशी र भट्टराईलाई पुरोहित बनाउनुभयो। अघि श्री द्रव्यशाह तल्लो कोटमा जाँदा पहिला पुरोहित गणेश पाण्डे भएका थिए। अतः गणेश पाण्डेका सन्तानलाई तल्लो कोटमा पुरोहित बनाउनुभयो। अघि द्रव्यशाहले तल्लो कोटमा पहिले प्रवेश गरेको हुनाले पहिले तल्लो कोटमा देवता थापी बलि चढाई पूजा गरी त्यसपछि कैलाश कोटमा गर्नु भन्ने प्रबन्ध गर्नुभयो। आफ्ना वंशलाई हजोरियामा थापा मगर र गान्जा मगरलाई कञ्चुकी दादा बनाउनुभयो। यसरी गुणीको गुण जान्ने राजाले लोभ नगर्ने थापा मगर, गन्जा मगर र आले मगरलाई पालो गरी खानु भनी भण्डारे अर्थमन्त्री बनाउनुभयो। अब कामको विभाजन गरेका उत्तम राजा श्री राम शाहबाट धर्मको लेखको भान्सेको सत्र सब अधिकार अर्ज्यालहरूले पाए। अनि त्यसपछि राजा राम शाहले पाँडे अर्ज्याल पन्थ वंशीलाई पालो गरी खानु भनी कोषाध्यक्ष बनाउनुभयो।
र अरू कर्मको स्थिति बाँध्नुभयो। त्यसपछि विद्वान रामशाहले नजिकको राजा प्राय शत्रु हुन्छ, एउटा राज्यले छेकको राजा प्राय मित्र हुन्छ, ज्यादै टाढाको राजा प्राय उदासीन हुन्छ भन्ने बुझेर आफ्ना दूतहरूलाई भन्नुभयो, यम नियम आदि 8 अङ्ग नभएको यम नियम आदि 8 अङ्ग नभएको योगी शिक्षाकल्प आदि 6 अङ्ग नभएको वेदपाठी जस्तै शोभित हुँदैन। त्यस्तै अनि सन्धि विग्रह आदि 6 गुण नभएको राजा पनि शोभित हुँदैन। हे दूत हो, त्यसकारण तिमीहरू टाढाका देशहरूमा गएर त्यहाँको परिस्थिति बुझे त्यहाँ यहाँ आएर यथार्थ निवेदन गर्नु, किनकि राजाका आँखा दूत नै हुन्। त्यसकारण त्यसपछि राजाको आज्ञालाई शिरोपर गरी निर्भीक नयाँ नयाँ कुरा उब्जाउन सके बुद्धि भएका राजभक्त नीति जान्ने दूतहरूले गोर्खाबाट प्रस्थान गरे। पाली, तनहुँ, पाल्पा, नवलपुर, नेपाल, मकवानपुर, बेतिया, बलिया, क्रमशः गोरखपुर, काशी, अगस्त्य ऋषिका शिष्य, विन्ध्याचल, मालवा, गुजरात, चितौर, उदयपुर, जोधपुर, बिकानेर, जयपुर, भरतपुरमा भ्रमण गर्दै ती देशहरूको परिस्थिति बुझेर दिल्ली पुगी यस प्रकार सल्लाह गरे। ए अहो, धेरै दिन बितिसके, मुख्य आफ्ना दाजुभाइका राज्य सात टीकामा गर्नुपर्ने काम बाँकी नै छ। त्यसकारण अब सँगै नघुमौँ। त्यसपछि तीन दूतहरूमध्ये खनाल, राणा मगर र बोहराहरू क्रमशः पूर्वपट्टि गोर्खाली राजाका दाजुभाइका नुवाकोट आदिका देशमा फर्के। पाण्डे अर्ज्याल पन्थहरू परामर्श अनुसार कुरु वंशले पालिएको दिल्लीमा बसे, जुन दिल्लीलाई मुसलमानी राजा पातशाहले शासन गर्दथे। कुनै समयमा सूर्यनारायणले सिन्दुर दिए झैँ पूर्व दिशा लाल भएपछि गोर्खाली दूतहरू नित्यकर्म गरी सहरको मूल सडकमा गए। त्यसपछि बादशाहको सवारी भएको छ, झट्ट बाटो छोड तीन बार बाटो छोड छोड तीन बार बार चिच्याएको यस्तो भन्ने बादशाहका सिपाहीलाई गोर्खाली दूतहरूले देखे। त्यो कुरा सुने तापनि शत्रुलाई थर्काउने निर्भीक गोर्खाली दूतहरू बाँसोको शब्द सुनेर सिंह झैँ कति यताउति हटेनन्। त्यसपछि टोपीले शिर शोभित भएका, बाणले सहित भएका, ठोक्राले काँध शोभित भएका, गोर्खाका मुद्राले दाहिने हात शोभित भएका, लामा आँखा टन्न मिलेको शरीर भएका, घुँडासम्म पुगेका लामा हात भएका, अति राम्रा तेजले अरूका आँखालाई झिलमिली पार्ने गोर्खाली दूतलाई देखेर छक्क परेका बादशाहले सोधे, हे वीर हो, तपाईँहरू यहाँ कहाँबाट आउनुभएको हो र किन आउनुभएको हो? के गर्ने इच्छा छ? के गर्नुहुन्छ? के बाण विद्यामा पनि सिपालु हुनुहुन्छ? किनकि तपाईँहरू सबैलाई धनु लिएको देख्दछु। अनि त्यसपछि बुझ्न चाख गरेका बादशाहले नम्रता साथ भनेको उक्त कुरा सुनेर गोर्खाली दूतहरूले पनि प्रश्न अनुसार उत्तर दिए। हे राजन, नयाँ भाषा सिक्न र नयाँ देश देख्न गोर्खाबाट आएका हौँ। राजाको हित हुने काम गर्ने हाम्रो इच्छा छ। बाण विद्या केही जानेका छौँ। यति सुनेर बादशाहले बाणले तारो हान्न आफ्ना धनुर्धारीहरूलाई भन्दा तावाको बनाएको तारोलाई पनि बादशाहका धनुर्धारी कुनैले भेदन गर्न सके जम्मैले सकेनन्। गोर्खाली दूतहरूले त हे राजन, यस्तो तारो त हाम्रा स्त्री जाति केटाकेटीले पनि भेदन गर्न सक्दछन् भनेर सबैले पटनाका सूक्ष्म लक्ष्यलाई पनि तीन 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 पटक भेदन गरे। त्यसपछि छक्क परेका बादशाहले तपाईँहरूले चाँडो र सोझो मात्र भेदन गर्नुहुन्छ कि अथवा साह्रो लक्ष्य भेदन पनि गर्नुहुन्छ भनी सोधे। तिनीहरूले निसन्देह जस्तो पनि भेदन गर्न सक्दछौँ भनेर बादशाहले भनेअनुसार फेरि पनि अनि नागालाई सजिलैसँग भेद गरे। त्यसपछि लक्ष्य भेदन गर्नमा पराई अर्थात् गोर्खाली दूतलाई सिपालु र आफ्नालाई विफल भएको देखेर बादशाहले भित्रभित्र लाजले मन खिन्न गराए तापनि बाहिर गोर्खाली दूतको खुब प्रशंसा गरे। त्यसपछि बादशाहले गोर्खाली दूतहरूलाई, हे वीर हो, तपाईँहरूलाई मैले जमिन दिन्छु, वेतन पनि गोर्खाली राजाले दिने भन्दा 2 गुणा बढी दिन्छु, यहीँ बस्नुहोस् भने। दिल्लीका राजा बादशाहले भनेको त्यो कुरा सुनेर गोर्खाली दूतले बादशाहलाई भने, कुनै लोभीहरू धनका लोभले आफ्नो देश छोडी अर्काको देशमा बस्दछन्। हे राजन, हजुरको राज्य पाए पनि हामीहरूले आफ्नो देश त्याग गर्दैनौँ। इच्छा लागेको वस्तु दिन सक्ने कल्पवृक्षलाई छोडेर आँपको रुखको आश्रय कसले गर्दो होला? तपाईँहरूका देशमा जनता कति छन् भनी बादशाहले सोधेर सङ्ख्या बढाइकन 12,000 छन् भन्दा बादशाहले देश त सानो रहेछ भने। प्रत्युत्पन्नमती गोर्खाली दूतले बादशाहलाई हाम्रा देशमा हरेक जाति 12,000 छन्, त्यसकारण 12,000 पारिभाषिक नाम भएको हो, जनसङ्ख्या धेरै छ भने। ओहो, त्यसो भए त तपाईँहरूको देश पनि ठुलो होला भनेर बादशाह गए। काम सिद्ध गरेका गोर्खाली दूतहरू पनि फर्के। यसपछि गोर्खाली दूतहरू फर्कदा बाटामा मथुरा, प्रयाग, कानपुर, लखनऊ, कन्नौज, सवा लाख, झारखण्ड, दाङ, देउखुरी आदि वेदमटी, पाली, पाल्पा, लुम्बिनी, महाभारत पर्वतलाई पार गरी खनाल आदि पहिलेका साथीहरूसँग भेट गरे। त्यसपछि तिनी दूतहरू सतग्रहौँ, खिलुङ, नुवाकोट आदि देश पार गर्दै क्रमशः गोर्खा आइपुगे। स्थिति नीति रीतिको तत्त्व बुझेका नम्रताले झुकेका ती दूतहरूले जनप्रिय जिताइ नसकिने बोध भएका रामशाहका नजिक गई सारा वृत्तान्त निवेदन गरे। हरिप्रसाद शर्मा आचार्यले बनाएका यस गाेरक्ष-साहवंश महाकाव्यमा रामशाहका स्थितिले स्तुत्य चतुर्थ सर्ग पूर्ण भयो।